चाहिँ चुम्बकले खाली हुँदो रहेछ यार, यसरी यहाँ मान्छे माथि बस्छ होइन। हेलो नमस्ते गुड मर्निङ सबैजनालाई होइन। ट्याक्क लाएर हिजो चाहिँ हामी लोड गरेर आएर घरमा बसेको थियौँ भने आज चाहिँ हामी अब खाना खाएर निस्किन आँटेको होइन। यहाँ चाहिँ खाना पनि आइसक्यो मेरो। अब अघि नै जान्थेँ म होइन, तर मासु भात खाएर निस्क्यौँ न भन्ने कुरा अलि हल्ला कम गरौँ न हजुर। अनि ट्याक्क लाएर अब खानपिन गरेर खाली गर्न जानुपर्ने हुन्छ होइन। त्यहाँबाट पछाडि हाम्रो कहाँको लोड हुन्छ त तपाईँहरूलाई म देखाइहाल्छु होइन। हिजोको भिडियोमा चाहिँ 23 भ्युज गएछ लङ भिडियोमा, एकदम खुसी लाग्यो मलाई, किन भन्दा धेरै पछि हाल्दाखेरि भ्युज जाँदैन होइन, जतिसुकै सब्सक्राइबर भए पनि। तर 23 भ्युज गएछ, आजकोमा 43 जाला होइन। यसरी नै पोजिटिभ हुँदै मोटिभेट हुनुपर्छ होइन अङ्कल, के भन्न चाहनुहुन्छ हजुर? ल खाना आइसक्यो, खाना खाएर ट्याक्क खाली गर्न गइहाल्नुपर्छ। 10 बज्न आँटिसक्यो साथीहरू। साउको गाडी भए भए 10 चोटि फोन गर्थ्यो यति बेला, तर मलाई मतलब छैन अब।
उता दिएको म खान्न तरकारी।
के हो यो मुस्कानै कडा छ त। ल अब खाना खाएर गाडीमा भेट्नुपर्छ है, यहाँ अब हल्ला बढी भयो। अहिले चाहिँ म ट्याक्क लाएर हाम्रो प्यारो चपुरको देउराली चोकमा पुगिसकेँ साथीहरू होइन। ट्याक्क लाएर देउराली चोक होइन, हिजो देउराली डाँडा आज देउराली चोक होइन। अब बाटो एकदमै नजिक छ, त्यही भएर भ्लग चाहिँ यतैबाट बनाउँदै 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 हिँड्छु म होइन, किन भन्दा 13 किलोमिटरको बाटोमा नत्र भने भ्लगै हुँदैन। चिठी र पात्र म कति गोरो तिम्रो मन बुझाउन, नजारा छु छुट्टीमा आउँछु तिमीलाई भेट्न, जन्मच्याङ तिमी स्वर्गकी परी जस्तै होए तामाङ भेषैमा। एउटा होइन फाफुरेको डङ्गुर माया भयो अमिलो अङ्गुर हङकङ पोखरा मेरो मोहे आफ्नो कोचर। मजाको छ होइन, दामी बाटो। यता चाहिँ वान म्यान आर्मी अलोन, दामी मजा आइरहेको छ ड्राइभको होइन। दामी दामी दामी। अब चाहिँ बाटो साँघुरो छ होइन, देखिरहनु भएको होला। यहाँ जिल्ला विकासमा रोकिन्छ कि रोकिँदैन हेरौँ, तर उताबाट आउने मात्रै होला मेरो विचारमा। चिठी र पात्र म कति गोरो तिम्रो मन। रोकिएन। तिमी गुराँसको फुल जस्तो सिर्पिनी फेसैमा। अटो पनि लोत कुदाउँछ यार तराईमा त यार। साथीहरू म चाहिँ फ्याक्ट्रीमा आइसकेँ, यहाँ चाहिँ चुम्बकले खाली हुँदो रहेछ यार, यसरी यहाँ मान्छे माथि बस्छ होइन। बडा खतरनाक चिज। खाली भइरहेछ, मान्छे माथि बसेछ होइन, ट्याक्क लाएर तानेछ चुम्बकले। बढी खत्तम, बढी खत्तम गाइज, बढी खत्तम, बर्बाद है बर्बाद। साथीहरू अहिले चाहिँ म ट्याक्क लाएर अफिसमा छु होइन। हाम्रो गोदावरी स्टिल्स फ्याक्ट्री चाहिँ यहाँ तपाईँहरूको डुमरिया नौरतहट भनेको छ, तर बालजनपुरमै भन्छु म चाहिँ। अनि हाम्रो चाहिँ गाडी खाली भइसकेको अघि नै, तर यहाँनिर जिएम भनेको जेनरल म्यानेजर हुनुहुन्न रहेछ। अनि खाली भएर नि यहाँ साइन बिना हामी जान पाइरहेको छैनौँ है, यसरी बस्नु परिरहेको छ। अनि तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो कि भएन होइन, त्यस्तो यार 20-40 फुट कन्टेनर यार 10 चकेले लगिदियो यार, अचम्म लाग्यो, अचम्म लाग्यो। मैले त भन्नै बिर्सेछु होइन। ट्याक्क लगाएर दामी घाम लागेको छ तराईमा, अब घाम लाग्न थालिसक्यो। गाडीहरू लोड गर्न आएको आइछ होइन, ट्याङ्की ड्याङ हेर्न सक्नुहुन्छ। तपाईँहरू आउँदा पनि यहाँबाट लोड हुने सम्भावना धेरै रहेछ, मैले यसो देखेँ होइन, म चाहिँ फर्स्ट टाइम आएँ यहाँ। हाम्रो गाडी चाहिँ आएको थियो पहिला पनि। अहिले चाहिँ साथीहरू ट्याक्क लाएर म घरमा छु होइन। अनि चाहिँ हाम्रो गाडी चाहिँ लोड गर्न गइसकेको छ होइन, बाबाले लिएर जानुभयो। हाम्रो गाडी चाहिँ लमजुङ नाइचे भन्ने ठाउँको लोड भएको छ होइन। ट्याक्क लाएर भोलिको भ्लग त अब तपाईँहरूले हेरिहाल्नुहुन्छ होइन, अवश्य पनि भोलि कति बजी, भोलि भ्लग चाहिँ हाल्छु कि हाल्दिनँ, नत्र भने यतै नर्मल भ्लग हालिदिन्छु। भोलि चाहिँ हाम्रो दिउँसोतिर पास हुन्छ 2 बजीतिर, अनि कहाँ पुगिन्छ म त्यहाँसम्मको पनि भ्लग देखाइहाल्छु होइन। लगभग डेली हालौँ न, जे जे जस्तो हुन्छ म हालिदिन्छु होइन। त हजुरले मन पराइरहनु भएको छ, एकदम खुसी लाग्यो मलाई होइन। यसै गरी माया साथ सपोर्ट दिनु होला। आजको भ्लग चाहिँ अब नजिकै त्यहीँ गएँ अनि त्यहाँ खाली गरेर त्यो जिएम आउनु लास्टै टाइम लाग्यो कि, अनि त्यहाँ पछाडिबाट आउने बित्तिकै हतार हतार हाम्रो गाडी चाहिँ रक्सौलबाट लोड भइसक्यो होइन। आज चाहिँ नेपाल भन्सार छिरिसक्यो गाडी लोड भयो अरे। अनि म चाहिँ घरमा छु होइन, घरमा सानोतिनो काम पनि थियो, त्यही भएर म घरमा बसेँ। अब अर्को नाइचेको भ्लगमा भेटौँला होइन। सबैजनालाई यति भन्दै आजको भ्लग यहाँ इन्ड गरिदिन्छु। भ्लग चाहिँ एकदमै छोटो भयो होइन, यहाँ नजिकै त गएको बालचनपुर 12 किलोमिटर, त्यही भएर पनि खासै भ्लग भएन। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लगबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।